भिडियो सुरु भयो है। अर्जेखोलामा माछा मार्दैछौँ हामी।
अहिले नखाइन्छ क्या, अहिले माछा बेच्ने बेला खिच्नु आएर त अर्कै हुन्छ फेरि। माछा भएन भने झ्याउन्छ। त्यही त भएन, माछा परेन भने झ्याउन्छ।
यो बनाउँदै गरेको सब बन्द गर्नु अनि फेरि होइन है त।
सटरिङ गर्दैछन् माछा मार्नको लागि। सटरिङ
माछा त छ यहाँ, माछा छ, पानी सुक्न पर्छ क्या खालि। माछा छ, पानी सुक्न।
ए माछा मार्नको लागि पानी सुकाउनको लागि ल हेर सटरिङ। यो आइडिया कसको? भीम गुरुङको।
बढी छ होला या। मान्छे थोरै लिएर आएर भन्ने मान्छे थोरै हो र।
त्यति बेला त 12 बजीतिर बनाइसक्नु पर्छ हामीले।
मान्छे थोरै हो क्या त्यही भएर।
पानी आयो भने बिजोग छ तर माथिबाट।
कहाँ एकपल्ट यहाँ थुनेको माछा त भला आएको, मेरो दुईवटा ऊ पनि बाउसो र ऊ पनि भइदियो फाल पनि। त्यसो प्रदीपको दुईवटा चप्पल भइदियो खाने चप्पल भइदियो र एउटा भुत्रुमा खाएर भेटायो मार गरेर खाएर
हामी यो माछा मार्नलाई हामीले
1-1.5 घन्टा पानी छुट्न लाग्छ सायदलाई।
यो पोखरीमा निकै माछा छ। यो पोखरीको पानी सुकाएर
खान्छ खानु र पानी के भने ढुङ्गो फाल्ने के भने
युट्युबमा माछा मार्न ठ्याक्कै ओमेको जस्तो टोपी लगाएर आउँछ नि।
ल दिनेश, त्यसलाई माथि हाल्ने भन्ने त।
मान्छेहरू काम नपाएर बेरोजगार भएपछि यस्तै यस्तै आइडिया आउँछ क्या। काम नपाएर बेरोजगार भएपछि यस्तै यस्तै आइडिया आउँछ।
मैले अघि नै भनेको यिनीहरूलाई यो बेरोजगार हो हाम्रो
हाम्रो यो लिडर फेरि उनी हो के अरे उयो बाजे। ल
लिडर हो।
यति बनाएर हाल्ने, यति बनाएर हाल्ने।
मेलाम्चीको पानी बग्यो।
च्याप्रकै बन्ने भयो आज, मेलम्चीको पानी पुग्ने भयो काठमाडौँ।
यहाँ ढुङ्गा त छेक्यो नि।
यहाँ बोल्ने बोल आउने कल पर्छ होला फेरि, कल त पर्छ त्यहाँ।
माछा मार्दै हामी, माछा मार्दै हो अर्जे खोलामा।
चारवटा जस्ता प्रपर दुईटा हुने दुईटा हुँदैन होइन। नभएर यतै हाल्दा निकाल्नु पछि नै एक ठाउँको ठाउँ पहिला।